नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले भनेका छन्, न्यूज सेन्सेसनको मोहमा अदालतको गरिमा र मर्यादा भत्किने गरी समाचारहरू प्रकाशन भए अदालतले टुलु टुलु हेरेर बस्दैन। यो सञ्चार माध्यममाथिको धम्की हो वा सही समाचार प्रकाशन प्रसारणको अपेक्षा, त्यो उनैले जानुन्। न्यायपालिकाको नेतृत्वमा रहँदा समेत अल्पमतमा परेपछि न्यायिक नेतृत्वको सवालमा उठेका प्रश्न हुन् वा सर्वोच्चले गर्ने न्याय निरूपण र मातहतका अदालतबाट हुने न्याय सम्पादनमा देखेका विचलनमा हुने आलटाल नै किन नहुन्। सञ्चार माध्यमले निर्बाध प्रश्न गर्नुपर्छ। न्यायालय प्रश्नभन्दा बाहिर हुनै सक्दैन। न्यायाधीश नियुक्ति, सरुवा बढुवादेखि न्याय महँगो बन्दै गएको विषयमा उठ्ने प्रश्नमा पनि समीक्षा आवश्यक छ। सञ्चार माध्यममाथि अङ्कुश होइन, स्वतन्त्र र निष्पक्षताका निम्ति आह्वान गर्नुपर्दछ। अदालत आफैले पनि अदालती रिपोर्टिङका निम्ति आवश्यक समन्वय गर्ने र अदालती रिपोर्टिङ गर्नेहरूलाई क्षमता वृद्धिका निम्ति सहजीकरण गर्नुको सट्टा सही हुन्न भन्दै धम्कीपूर्ण भाषाको प्रयोगले न्यायपालिकाको गरिमा कहिल्यै बढ्न सक्ने छैन। न्याय सबैभन्दा महँगो बन्दै गएको छ। न्यायमा हुने विलम्बले अन्याय गरिरहेको छ। अदालती प्रक्रिया अनावश्यक झन्झटमा फसेको छ। यस्ता विषयलाई सुधार गर्ने र न्यायपालिकालाई जतिसक्यो शुद्धिकरण गर्दै आम जनताको पहुँचमा पुर्याउने काममा कुनै कसर बाँकी नराखियोस्। न्यायपालिका र पत्रकारिताका एकअर्काका परिपूरक हुन् भन्ने कुरालाई हेक्का राखियोस्। धम्की वा चेतावनीबाट होइन, व्यावसायिक क्षमता अभिवृद्धितर्फ ध्यान दिने काममा सचेतता अपनाइयोस्। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री केपी ओलीको भारतभन्दा पहिले चीन भ्रमण हुने, विदेश भ्रमणले मुलुकलाई दिने उपलब्धिबारे प्रश्नै प्रश्न। भारत भ्रमण 2 दिनको भए पनि अर्थपूर्ण हुने विश्लेषण। महोत्तरी सदरमुकाम स्थित प्रादेशिक अस्पताल जलेश्वरमा प्राथमिक उपचार नै पाउन समस्या, सामान्य क्लिनिकमै पाउने सेवा नपाएको गुनासो, टाँका लगाउने औषधि समेत छैन।
हाम्रो गाउँघरका मान्छेले कटन बुझ्दैन, ब्यान्डेज बुझ्छ। त्यस्ता विषयहरू समेत भन्छन् बाहिरबाट ल्याउनुहोस्, यहाँ स्तरीय छैनन्।
प्रधानमन्त्रीको दाबीका बावजुद पनि रासायनिक मलको अभाव उस्तै, कृषि मन्त्रीको अभिव्यक्तिले नै मल अभाव प्रष्ट, किसानको गुनासोपछि ओलीले पोखे आक्रोश।
अहिले मलमा आएका जुन समस्याहरू छन्, खासै ठुलो समस्या त छैन।
विवादको पर्याय बनेको एन्फाका कारण नेपालको फुटबल धराशयी बन्ने बाटोमा, खेलाडीको पलायन पनि तीव्र, खेल सञ्चालनकै उदासीनताले खेलाडी तनावमा।
आउने लिग ए डिभिजनको बाटो हामीले खोलिदियौँ, किनभने झर्ने क्लब पनि हामीसँग क्लियर भइसकेको छ, चढ्ने क्लबहरू पनि क्लियर छ।
र भारतले मनायो 79औं स्वतन्त्रता दिवस। अमेरिका र पाकिस्तानप्रति भारतीय प्रधानमन्त्री मोदीले गरे कडा आलोचना, रोजगारी सिर्जनादेखि विकसित भारतको घोषणा।
प्रधानमंत्री विकसित भारत रोजगार योजना आज ही 15 अगस्त को लागू हो रही है।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओली दुई ठूला छिमेकी मुलुकको भ्रमणमा निस्किने भएका छन्। मन्त्री बनेदेखि नै परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले धेरै समय आकाश र विदेशमा गुजारेको चर्चा चलिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एकपछि अर्को विदेश भ्रमणलाई तीव्रता दिन थालेका छन्। ओलीमा किन यस्तो भ्रमणको दौडधुपको चटारो सुरु भयो त? एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणको तयारीमा जुटेकै बेला त्योभन्दा पहिले चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री बनेको लामो समयसम्म भारतले वास्ता नगरेपछि विभिन्न देश गइरहेका ओली अन्ततः नेपाल भारतबीच इतिहासकै छोटो मानिएको भ्रमण आदान प्रदान गरिरहेकै बेला त्यसभन्दा पहिला चीन जाने विषय सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री ओली साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा भाग लिनका लागि चीन जाने बताइएको छ। ओली भदौ 14 गते चीन जाने र भदौ 18 गते नेपाल फर्किने कार्यतालिका अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्ने सो कार्यक्रममा विश्वभरका 2 दर्जन राष्ट्र प्रमुखहरू सहभागी हुने बताइएको छ, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी हुनेछन्। भारतको निम्तो र कूटनीति।
भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीको निम्तो यही भदौ 1 गते औपचारिक रूपमा दिने बताइएको छ। भारतको निमन्त्रणालाई लिएर भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउने बताइएको छ। औपचारिक निमन्त्रणापछि ओलीको भारत भ्रमणबारे विस्तृत थाहा हुनेछ। अहिलेसम्मको जानकारी अनुसार ओलीको भारत भ्रमण जम्मा 2 दिनको हुने बताइन्छ। भदौ 31 गते भारत जाने र असोज 1 गते नेपाल फर्किने गरी भ्रमणको तयारी चलिरहेको बताइएको छ। भारतले के विषयमा भ्रमणको निमन्त्रणा दिन्छ र कसरी विषय अघि बढ्छन् भन्ने समेत भारतीय विदेश सचिवले निमन्त्रणा दिएपछि मात्रै खुल्नेछ। ओली मोदीको भेट समेत विगतमा भारतका प्रधानमन्त्रीहरूले भेट्ने गरेको स्थल हैदराबाद हाउसभन्दा फरक हुनेछ। ओली मोदीको भेट बिहार स्थित बोधगयामा हुने भनिएको छ। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको प्रसिद्ध स्थानको रूपमा समेत चिनिने गरेको छ। पछिल्लो समय प्रधानमन्त्री ओलीले रामको जन्मदेखि विभिन्न धार्मिक विषयमा परस्पर विवाद देखिने खालका तर्क गर्ने गरेका छन्। ओलीले रामको जन्ममा मात्रै नभई नेपाल हिन्दूहरूको पवित्र स्थल भएको र भगवान शिव समेत नेपालकै चतारा आसपासमा जन्मिएको चाङलिङ थरको हुन सक्ने भनेका थिए। यस्तो बेला भारतले बुद्धले ज्ञान प्राप्त गरेको स्थल चुन्नुलाई समेत अर्थपूर्ण ढङ्गले हेरिएको छ। प्रधानमन्त्री बनेपछि ओली कहाँ कहाँ पुगे? केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि अमेरिका, थाइल्यान्ड, तुर्कमेनिस्तान, चीन लगायतका मुलुकको भ्रमण गरिसकेका छन्। यसमा औपचारिक राजकीय भ्रमण भने चीन मात्रै हो। अन्य मुलुकमा संयुक्त राष्ट्रसङ्घको कार्यक्रमको छेको पार्दै भ्रमण गरेको देखिन्छ। अमेरिका भ्रमण। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा जारी महासभाको 79औं अधिवेशनमा भाग लिन ओली गत वर्ष असोज 4 गते अमेरिका प्रस्थान गरेका थिए। त्यो बेला नै नेपालमा बाढीको वितण्डाले मानिस नै हताहतीमा परेका थिए भने उनको त्यो बेला आलोचना समेत भएको थियो। ओली गत वर्ष असोज 14 गते मात्रै नेपाल फर्किएका थिए। चीन भ्रमण। गत वर्ष मङ्सिर 17 गते प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा निस्किएका थिए। ओलीलाई चीनले औपचारिक निमन्त्रणा दिएर राजकीय भ्रमण गराएको थियो भने त्यो बेला नै नेपाल चीनबीच बीआरआई सम्झौतामा हस्ताक्षर गरिएको थियो। बीआरआई सम्झौतालाई ठूलो राजनीतिक विषय बनाइए पनि ओलीले चलाखीपूर्ण सम्झौता गरे, तर अहिलेसम्म पनि कार्यान्वयन भने हुन सकेको देखिन्न। थाइल्यान्ड भ्रमण। बिमस्टेक शिखर सम्मेलनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओली गएको चैत्र 19 गते थाइल्यान्डको भ्रमण गरेका थिए। ओली बिमस्टेक सम्मेलनका निम्ति थाइल्यान्ड गए पनि यसमा नेपालतर्फबाट पहिलो उच्चस्तरीय भ्रमणको रूपमा चर्चा गरिएको थियो। तुर्कमेनिस्तान भ्रमण। भूपरिवेष्टित विकसित राष्ट्रहरू एलएलडीसीको तुर्कमेनिस्तानमा सम्पन्न तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली साउन 18 गते त्यसतर्फ गएका थिए। ओलीले सत्ता नेतृत्व गरेपछि विदेश भ्रमणलाई समेत जोड दिँदै आएका छन्। प्राय संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा नै पुगेको देखिन्छ भने अहिले चीन भ्रमण समेत यस्तै खाले कार्यक्रममा सहभागिता जनाउनका निम्ति देखिन्छ। तर भारत भ्रमण भने बहुप्रतीक्षित छ। यो भ्रमणमा महत्त्वपूर्ण निर्णय हुने सम्भावना कम भए पनि अर्थपूर्ण मानिएको छ। यद्यपि परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भने अत्याधिक विदेश भ्रमण गरेको भन्दै चर्को आलोचना हुने गरेको छ। सरकारले पनि शक्तिशाली मन्त्री राणालाई रोक्न सक्ने स्थिति समेत नभएको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बागमती प्रदेशका नवनियुक्त 5 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले शुक्रबार नेपाली कंग्रेसबाट 5 जनालाई मन्त्री नियुक्त गर्दै आफ्नो नेतृत्वको मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। नवनियुक्त 5 मन्त्रीलाई प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री बानियाको सिफारिसमा युवा तथा खेलकुद मन्त्रीमा उर्मिला नेपाल, सामाजिक विकास मन्त्रीमा कञ्चनचन्द्र वादे, संस्कृति तथा पर्यटन मन्त्रीमा सुरेश श्रेष्ठ, सहकारी तथा गरिबी निवारण मन्त्रीमा बिनु रायमाझी र आर्थिक मामिला तथा योजना मन्त्रीमा प्रभात तामाङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। मुख्यमन्त्री बानियाले बिना विभागीय मन्त्री शिवराज अधिकारीको समेत जिम्मेवारी तोकेका छन्। अधिकारीले आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी पाएका छन्।
सबै चाहिँ लायक साथीहरूमध्ये मैले अधिकतम चाहिँ के छ भने समावेशी बनाएको छु। दुई महिला, दुई तामाङ जनजाति, दुई चाहिँ जनजाति चाहिँ नेवार समुदाय होइन, यसरी त्यसपछि अब क्षेत्री सबै किसिमको लाई गरेको छु, अधिकतम गरेको छु। केही कुरा अझै यसलाई अब अर्को के चाहिँ फेरि परिस्थितिले भोलि आलो पालो गर्दै जाँदा साथीहरूको अर्को पनि समय आउँछ।
14 मन्त्रालय रहेको बागमतीमा कंग्रेसको भागमा मुख्यमन्त्री सहित 8 र एमालेको भागमा 6 मन्त्रालय रहेका छन्। तत्कालीन मुख्यमन्त्री बहादुर सिंह लामा नेतृत्वको प्रदेश सरकार ढाल्न आफ्नै दलमा अविश्वासको प्रस्ताव दर्ता गराएका मुख्यमन्त्री बानियाले लामासम्मका 14 मध्ये एकजनालाई पनि मन्त्री परिषदमा सहभागी नै गराएनन्।
हिजोको दिनमा पनि दुईटा गुट जस्तो देखाएको थियो नि, इन्द्रबहादुरको एउटा पक्ष, एउटा बहादुरको पक्ष, दुईटा पक्ष एक पक्ष भएर हिजो हिँड्यो नि त। बहादुरजी अर्थमन्त्री हुनुभयो, मुख्यमन्त्री हुनुभयो, मन्त्रीमण्डल बनाउनु भयो, साथीहरूलाई लानुभयो। अब त्यो बेलामा इन्द्रबहादुरले तपाईँहरूसँग मिडियामा काहीँ केही कहिले केही बोले देख्नु भएको थियो र? त्यो काङ्ग्रेसको एकै ढिक्काको एकै मन एकै विचारको स्वभावले इन्द्र बानियाले पार्टी सभापति बागमती प्रदेशको हुनाले त्यो अनुसार इन्द्रबहादुरले हिजोको बेला बहादुरजीले गरेको कामलाई उहाँले नेता र नेतृत्व भएपछि संसदीय दलको नेताले गरेको कुरा मेरो काहीँ नो अब्जेक्सन लेटर जस्तै हो।
मुख्यमन्त्री बानियाले यसअघि आफूसहित 9 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। त्यतिबेला आफूसहित कंग्रेसबाट 3 र सत्ता साझेदार दल नेकपा एमालेबाट 6 मन्त्री नियुक्त गरिएको थियो। महोत्तरी सदरमुकाम स्थित प्रादेशिक अस्पताल जलेश्वरमा प्राथमिक उपचार समेत पाउन नसकिने अवस्था रहेको छ। सामान्य चोटपटक वा घाउको उपचार गराउनका लागि चाहिने औषधि समेत बाहिरबाट किनेर ल्याउनु पर्ने बाध्यता यहाँका स्थानीयलाई छ। यता अस्पतालका अन्य वार्डमा भर्ना रहेका बिरामी तथा कुरुवा कक्षमा पंखा समेत नचल्दा ओखरमाउलो गर्मीमा कुरुवा नै बिरामी परिरहेका छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
बाहिरबाट झट्ट हेर्दा रङरोगन गरिएको तीन तले भवन। यो भवन प्रादेशिक अस्पताल जलेश्वर महोत्तरीको हो। सामान्य नागरिकले यति ठूलो भवनबाट पर्याप्त सेवा सुविधा पाउने आशा गरेर अस्पताल पुग्छन्, तर वास्तविकता भने फरक छ। प्रादेशिक अस्पताल जलेश्वरको आकस्मिक कक्षमा नै उपचारका लागि आउने बिरामीहरूको लागि अति आधारभूत सिरिन्ज, टाँका लगाउने सामानहरू समेत उपलब्ध छैनन्। इमर्जेन्सीमा उपचारको लागि आउने बिरामीहरूको लागि सिरिन्ज, टाँका लगाउने प्रोलिन, क्यानुला, स्लाइन लगायतका उपचार सामग्री प्राथमिक उपचारकै रूपमा प्रयोगमा ल्याइन्छ। तर प्रादेशिक अस्पतालमा उपचारार्थ आउने बिरामीहरूका लागि यही आधारभूत उपचार सामग्री बाहिरबाट किनेर ल्याउनु परिरहेको गुनासो बढेको छ। जलेश्वर उद्योग वाणिज्य संघका अध्यक्ष शिवचन्द्र चौधरीले बिहिबार घरमा काम गर्ने एकजना मिस्त्रीको काम गर्ने क्रममा हात काटिएपछि उपचारार्थ इमर्जेन्सी शाखामा ल्याउँदा सामान्य उपचार सामग्री नपाएको बताउँदै उपचारको सामान्य नहुनु दुःखद रहेको गुनासो गरिरहेका छन्। अस्पताल 100 शैय्याको, तर उपचार सामान्य क्लिनिक भन्दा पनि गए गुज्रेको भन्छन् उनी।
यो अस्पताल आम नागरिकको लागि हो, आम सेवाग्राहीको लागि हो। अब सेवाग्राहीलाई एउटा कटन भन्ने विषय, जबकि हाम्रो गाउँघरका मान्छेले कटन बुझ्दैन, ब्यान्डेज बुझ्छ, त्यस्ता विषयहरू समेत भन्छन् बाहिरबाट ल्याउनुहोस्, यहाँ स्तरीय छैनन्। स्तरीय छैनन् भने के को स्तरीय छन् यहाँ? त्यो म यहाँ पत्रकारज्यूहरूलाई भन्न चाहन्छु।
यति मात्रै होइन, बिरामी र कुरुवालाई तराईमा अति आवश्यक पंखा समेत चलाउन सकिरहेको छैन अस्पतालले। तराईको उच्च गर्मीमा अस्पतालमा पंखा समेत नचल्दा कुरुवा नै बिरामी पर्ने सम्मको अवस्था छ।
भऽ सके कहीं ओहो चीज होती तऽ एक समय बिता लेब तऽ मुश्किल पड़त। कहली चलबे करब तकरा राति लऽ के अयली तऽ ओ बैंडेज लिखलकै, ई सब लिखलकै, दोकान पर से बाहर से कीन के लेलियै। सुइया लिखलकै, बाहर से कीन के लेलियै, तकरा सुइया देलकै, बैंडेज कहलकै एकरा भरि राति 24 घंटा राखे पड़त, एकरा कतहु खाय पिए लागी न देबै। अभी तऽ दै छी प्यास से भूख से बच्चाके मुँह सुखि रहलै। हम कहै छी बाबा हम भूख से ना रह, प्यास से ना रह, तऽ हम कहली की करबै।
रातभर गरम से छरपटली आदमी पेशेंट, ई कुरुआ तो छरपट बाते छोड़ दू, पेशेंट सब छरपटली।
प्रादेशिक अस्पताल जलेश्वरमा अल्ट्रासाउन्ड गराउनका लागि घन्टौं कुर्नु परेको सेवाग्राही अमिरुल अन्सारी बताउँछन्। अस्पतालमा चिकित्सक नियमित नहुँदा र एउटा चिकित्सक 4 ठाउँमा गएर उपचार गर्ने गरेकोले चिकित्सकलाई भेट्नै मुस्किल परिरहेको उनको गुनासो छ।
3 घंटा के बाद रहलै। फिर ओ एगो कुर्ची लिखलकै, कुर्चीके पैसा बुझा के अयलै अल्ट्रासाउंडके लिए। फिर वही अयलै, फिर वही नहीं है डॉक्टर, उहे डॉक्टर वही न पहुँचेके है, मज ओहो नहीं है वही। फिर 2-3 घंटा अभी बैठल छै, अभी तक नहि भेलै। आ वही केस है सिर्फ 17 से 18 आदमीके, अभी तक 18 आदमीके नहि होलै। टाइम देख लियौ, 2 से ऊपर हो गेलै। आब बताउ, एगो कामके लिए एते टाइम लगतै तऽ केना होतै?
यता अस्पतालको आकस्मिक कक्षको इन्चार्ज रामउदित यादव भने टाँका लगाउने प्रोलिन बाहेक सबै औषधि र सामग्री रहेको दावी गर्छन्।
सामान हाम्रो प्रोलिन मात्रै छैन, बेटाडिन छँदैछ, गजपिस छँदैछ, उपचार हामी गर्न सक्छौँ, तर प्रोलिन चाहिँ हाम्रो सप्लाईमा नभएर हामीसँग छैन।
प्रादेशिक अस्पताल जलेश्वरमा विगत 4 वर्षभन्दा अगाडिदेखि नै 5 शैय्याको भेन्टिलेटर सहितको आइसियु सेवा रहे पनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन भने 6 शैय्याको हेमोडायलिसिस मेसिन पनि खरिद गरेको 2 वर्ष भइसक्यो, तर सञ्चालनमा ल्याइएको छैन। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रूपन्देहीको भैरहवामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण सुरु भएको छ। लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा शुक्रबारदेखि 2 दिवसीय प्रशिक्षण भएको हो। प्रशिक्षण शनिबारसम्म चल्नेछ। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
भैरहवामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण सुरु भएको छ। पार्टीको संगठनलाई पालिका स्तरसम्म पुर्याउने लक्ष्यसहित प्रशिक्षण सुरु भएको जनाइएको छ। नयाँ पार्टी भएकाले कतिपय पालिकामा अझै सीमित बन्न नसकेकाले प्रशिक्षणमा संगठन निर्माणलाई पनि प्राथमिकता दिने बताइएको छ।
र प्रशिक्षणको चाहिँ यो सङ्गठन अब अहिले हामी सङ्गठनको हिसाबले हेर्ने हो भने अलिकति चाहिँ निर्माणकै क्रममा छौँ। कति चाहिँ पालिकाहरूमा हामी पुग्न सकेका छैनौँ, त्यहाँ बोलाइराख्नु भएको छ, त्यहाँ पुग्दाखेरि टुल्स के हो होइन, त्यहाँ लिएर जाँदाखेरि चाहिँ हाम्रो नीति के हो, यो चिज चाहिँ हाम्रो प्रशिक्षणमा अलिकति छुटेको कारणले गर्दाखेरि र यो प्रशिक्षण पछाडि चाहिँ हाम्रो सङ्गठन पनि अलिकति मजबुत चाहिँ हुँदै जान्छ भन्ने कुरा छ र चाहिँ नेतृत्व निर्माणमा यसले चाहिँ अहम भूमिका खेल्छ भन्ने लाग्छ।
प्रशिक्षणमा लुम्बिनी प्रदेश समिति, जिल्ला निर्वाचन क्षेत्र र पालिकाका पदाधिकारी गरी 250 जनाको सहभागिता छ। प्रशिक्षणका सुरुवातका क्रममा रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वारको प्रारम्भिक सूचीमा रहेका 9 जनालाई परिचित समेत गराइएको छ। पार्टीका तल्ला कमिटीहरू प्रशिक्षित भएमा नीति कार्यक्रम जनतासम्म सहजै लैजान सकिने रासपाको विश्वास छ। पार्टी स्थापना भएको 3 वर्षको अवधिमा सदस्य वृद्धि हुँदै गएकाले पार्टीका आधिकारिक दस्तावेज, नीति तथा कार्यक्रमका साथै केन्द्रका परिकल्पना पार्टीका तल्ला तहसम्म पुर्याउने उद्देश्य समेत राखिएको छ।
प्रदेशको संरचना, जिल्लाको संरचनाहरूसँग बसेर कुन कुन टपिकमा चाहिँ प्रशिक्षण दिँदाखेरि चाहिँ त्यो बढी इफेक्टिभ हुन्छ भन्ने कुराहरू गरेर उहाँहरूसँगै समन्वय गरेर उहाँहरूले तोकेकै मितिमा उहाँहरूले तोकेकै मोडालिटी हाम्रोवाला एलिमेन्ट, केन्द्रले दिने एलिमेन्टलाई मिक्स गरेर अनि यो 30 र 31 गते चाहिँ भैरहवामा पार्टीको नियमित प्रक्रिया अन्तर्गत चाहिँ प्रशिक्षण गरिएको हो।
रासपाको प्रदेश स्तरीय यो प्रशिक्षण शनिबारसम्म चल्नेछ। पहिलो दिन शुक्रबार पार्टीले परिकल्पना गरेको सुशासनदेखि सेवा प्रवाह लगायतका विषयमा प्रशिक्षण दिइएको थियो। साथै रूपन्देही 3 को उपनिर्वाचन लक्षित गरी उम्मेद्वारका लागि निर्वाचन पहिलेको पूर्व तयारीबारे प्रशिक्षण दिइएको थियो। शनिबार पार्टीका उच्च पदस्थहरूले पार्टीको राजनीतिक, आर्थिकदेखि समग्र पक्ष समेटेर प्रशिक्षण दिने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
प्रकृतिको सफाईमा महत्त्वपूर्ण भूमिका खेल्ने गिद्धको संरक्षणमा उल्लेखनीय सफलता हात परेको छ। कास्कीको तल्लो घानचोकमा खोलिएको जटायु रेस्टुरेन्ट मार्फत गिद्धका लागि सुरक्षित आहार र वासस्थानको व्यवस्था गरिँदा सङ्कटमा परेका गिद्धको संख्या बढ्दै गएको छ। गिद्धको संरक्षणसँगै पर्यावरणीय पर्यटन पनि फस्टाउन थालेको छ। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
प्रकृतिको कुचिकारका रूपमा चिनिने गिद्धको संख्या वृद्धिलाई गिद्धको संरक्षणमा निकै ठूलो उपलब्धि मानिएको छ। वातावरणलाई स्वच्छ राखेर महामारी फैलनबाट रोक्ने गिद्ध हाम्रो पर्यावरणका लागि उपयोगी पन्छी हो। पछिल्लो समय यसको संरक्षणका लागि भएका प्रयासहरू सार्थक हुँदै गएका छन्। यसको उत्कृष्ट उदाहरण बनेको छ जटायु रेस्टुरेन्ट। कास्कीमा 1.5 दशक अघि खोलिएको जटायु रेस्टुरेन्टले गिद्धको संरक्षणका लागि गौरक्षा केन्द्र नै राखेको छ, जहाँ दुध दिन छाडेका र बिरामी गाई भैँसी ल्याएर राखिन्छ र कालगतिले मरेपछि तिनै पशुलाई गिद्धको आहारा बनाइन्छ। आहाराको व्यवस्था भएपछि यहाँ गिद्ध मात्र थपिएका छैनन्, पर्यटन पनि बढेको छ। कास्कीमा गिद्ध लोप हुने अवस्थामा पुगेपछि कास्कीको माछापुच्छ्रे गाउँपालिका 3 तल्लो घाचोक स्थित सेती नदी किनारमा 15 वर्ष अघि सन् 2010मा गिद्ध संरक्षण गर्ने उद्देश्यले केन्द्र स्थापना गरिएको थियो। जटायु रेस्टुरेन्ट स्थापना गरेपछि मुस्किलले देखिने गिद्ध बढ्दै गएका छन्।
जलवायु परिवर्तन, वासस्थानको समस्या, आहारा अभाव, विशेष गरी घरपालुवा बिरामी जनावर निको पार्न प्रयोग गरिने डाइक्लोफेनिक नामक औषधिका कारण यो पन्छी सङ्कटापन्न अवस्थामा पुगेपछि सङ्घको पहलमा यहाँ जटायु रेस्टुरेन्ट स्थापना गरी संरक्षण थालिएको हो।
पहिला यहाँ गिद्ध केही पनि देख्ने थिएन, तर अहिले चाहिँ मजाले आज हामीले पनि देख्यौँ, धेरै त्यो गिद्धको सङ्ख्या बढिरहेको छ। त्यो रेस्टुरेन्ट, यो भल्चर रेस्टुरेन्ट हामी भन्छौँ, यो मान्छेको लागि होइन, पशुको लागि हो, के अरे गिद्धको लागि हो। उनीहरू यहाँ आएर खान्छ, त्यसैले एउटा सेफ ठाउँमा उनीहरूले खाना पाइरहेको छ र गिद्धको सङ्ख्या चाहिँ अहिले धेरै वृद्धि भएको। र यहाँ चाहिँ यो बुढो गाई भैँसीलाई ल्याएर यो नर्सिङ होम जस्तो हो, अनि यहाँ राख्छ। त्यो मरेपछि अनि उनीहरूलाई चाहिँ खानाको लागि योग्य हुन्छ।
यस क्षेत्रमा गिद्धका लागि रेस्टुरेन्ट खुलेपछि कहिलेकाहीँ मात्र देखिने गिद्ध पनि नियमित आउन थालेको केन्द्रले जनाएको छ। अहिले रेस्टुरेन्टभित्रै गौरक्षा केन्द्र छ। नेपालमा पाइने 9 प्रकारका गिद्ध मध्ये घाचोकमा अहिले सङ्कटापन्न अवस्थामा पुगेका सानो, खैरो, डङ्गर, सुन गिद्ध र आगन्तुकमा राज, सेतो, लामो ठुँडे गरी 7 प्रकारका 210 गिद्ध रहेको केन्द्रका कर्मचारी जीवन गुरुङ बताउँछन्।
गिद्ध सबभन्दा सङ्ख्यामा बढी भएको अहिले हिमालयन छ, हिमालयन र डङ्गुर छ। त्यसपछि अरू चाहिँ सुनगिद्ध, इजिप्सियन, सिनेरस भोल्जर, सानो खैरो चाहिँ अलिक कम छ। तिनीहरू टोटल मापन गर्दाखेरि 210को हाराहारीमा छ।
गौरक्षा केन्द्रमा मरेका वा दुध दिन छाडेका पशु ल्याएर राखिन्छ। हेरचाहका लागि नेपाल पंक्षी संरक्षण सङ्घले एक कर्मचारीको व्यवस्था गरिदिएको छ। केन्द्रमा भएका पशु कालगतिले मरेपछि गिद्धको आहारा बन्ने गर्छन्। जटायु रेस्टुरेन्टले पर्यटन पनि बढेको छ। यहाँ देश विदेशबाट अध्ययन अवलोकनका लागि पर्यटक आउने गर्छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
आयुर्वेदले भोजनलाई केवल ऊर्जा स्रोत मात्र होइन, स्वास्थ्यको आधार मान्छ। वैज्ञानिक अनुसन्धानहरूले पनि खानाको समय र प्रकृतिले पाचन, मेटाबोलिजम र समग्र स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले खानपानको समय र शैली नमिल्दा रोगहरू बढेको निष्कर्ष निकालेका छन्। आधुनिक विज्ञान र आयुर्वेदिक सुझावहरूका अनुसार स्वस्थ जीवनका लागि सूर्यको तेज अनुसार खाना खाने समय निर्धारण गर्नुपर्दछ। एक रिपोर्ट।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा, साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल, ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, सामाखुसी, काठमाडौँ।
आयुर्वेद अनुसार खानालाई तीन भागमा वर्गीकरण गरिएको छ: सात्विक, राजसी र तामसिक। सात्विक भोजन सबैभन्दा श्रेष्ठ मानिन्छ। यस किसिमको खानाले शरीरलाई स्वस्थ राख्छ र मनलाई पनि प्रसन्न राख्छ भनेर आयुर्वेदमा व्याख्या गरिएको छ। तर चिकित्सकहरू भन्छन् स्वास्थ्य खाना खाएको छु भनेर मात्रै हुँदैन, खाने समय र शैली मिल्नुपर्छ।
आम मानिसलाई पनि चाहिँ खाना त खाने हो, तर कुन टाइममा खाने, कति मात्रामा खाने होइन, एउटा चाहिँ प्रोपर टाइमिङ हुनु पर्यो, प्रोपर एमाउन्ट हुनु पर्यो र तरिका चाहिँ हुनु पर्यो। त्यो कुरा चाहिँ फलो गर्नु पर्यो। लाइक राइसहरू पनि लिनु भएको छ अथवा ननभेज पनि नर्मल पिपलले लिनु भएको छ भने त्यसलाई पनि चाहिँ एउटा टाइम प्रोपर हुनु पर्यो, टाइम एज मेडिसिन हुनु पर्यो, एमाउन्ट पनि प्रोपर हुनु पर्यो। त्यसरी चाहिँ हामीले गाइड गर्ने गरेका छौँ।
खास गरी ठुलो भोजन दिउँसो सूर्यको तेज समयमा गर्दा क्यालोरी घट्ने, पाचन क्षमता बढ्छ र शरीरमा रक्त सञ्चार राम्रोसँग हुन्छ। आयुर्वेदमा दिउँसो 12 बजेदेखि 2 बजेसम्मको समयमा पाचन शक्ति बलियो हुने भएकोले मुख्य भोजनका लागि उपयुक्त मानिन्छ। आयुर्वेद अनुसार रातिको खाना 7 देखि 8 बजेभित्र गर्नुपर्छ। शुद्धिग्राम नेपालमा कार्यरत चिकित्सक लक्ष्मी मण्डलका अनुसार खाना खाने समय हरेक दिन एउटै हुनु पनि आवश्यक छ। आधुनिक पोषण शास्त्रले पनि शरीरको आन्तरिक घडी अनुसार भोजनको समय निर्धारण गर्दा मेटाबोलिक स्वास्थ्यमा सुधार आउँछ।
डिआइपी डाइट भनेको disciplined and intelligent person diet हो। प्राय कुनै पनि रोग लाग्नुको मुख्य कारण चाहिँ खानपिनले नै हुन्छ। हामी कहाँ बिरामी आउँदाखेरि हामीले चाहिँ पुरा सिम्टम्सहरू हेरेर के को रोगी हुनुहुन्छ त्यो अनुसारको पुरा हिस्ट्री लिएर चाहिँ बिरामीको खानपिनलाई कसरी सुधार्ने त्यसमा मेन फोकस गर्छौँ। त्यो डाइट प्रोटोकललाई चाहिँ सुधारेर 50 to 70% त खानपिनले नै फुड एज मेडिसिन दिएर खानपिनले नै रोग निको हुन्छ।
आयुर्वेदले खानापछि 100 पाइला हिँड्दा पाचन शक्ति र मेटाबोलिज्ममा मद्दत गर्छ। आधुनिक अध्ययनहरूले पनि खानापछि 15 मिनेटको हिँडाइले रक्त सञ्चारलाई राम्रो गर्ने देखाएको छ। त्यसैले खाना खाँदाको तरिका र खानपिनलाई सही समय, प्रकार र मात्रामा नियन्त्रण गर्नु स्वास्थ्यको लागि अत्यन्त आवश्यक छ। सूर्यको शक्ति र शरीरको पाचन क्षमता अनुसार भोजन गर्नाले दीर्घकालीन लाभ मिल्छ। खानाको स्पष्ट समय सीमामा सेवन, विशेष गरी दिउँसो धेरै र राति हल्का भोजन गर्नाले शरीरको आन्तरिक घडीसँग तालमेल बन्छ, पाचन सुधार्छ र स्वास्थ्य प्रवर्धन हुन्छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रासायनिक मल यो जहिले पनि किसानका लागि अति आवश्यक हो, तर सधैँ हाहाकार नै हुने गर्दछ। किसानले मलका निम्ति राजनीतिक दलको सदस्यता लिनुपर्नेदेखि मल डिपोमा पावर लगाउनु पर्ने जस्तो अवस्थाले किसानको मनोबल मात्रै गिरेको छैन, समग्र नेपालको उत्पादन प्रणालीमै सङ्कट देखिने खतरा बढ्दै गएको छ। तर सरकारले भने मलको अभाव नहुनेदेखि विभिन्न झुट्टा आश्वासन दिँदै किसानलाई अल्मल्याउने, गलाउने र कृषि प्रणालीमाथि नै सङ्कट सिर्जना गरिदिने गरेको आरोप लाग्ने गरेको छ। एक रिपोर्ट।
सम्मान्य सभामुख महोदय, हाम्रो अथक प्रयासको बावजुद कृषकको माग अनुसार सबै बालीका लागि सबै सिजनमा उच्चतम मात्रामा अनुदानको मल पुर्याउन नसकेको सत्य हो। तर सत्य के पनि हो भन्दा मन्त्रालयलाई प्राप्त बजेटबाट जति मल ल्याउन सकिन्थ्यो त्यो हामीले ल्याएका छौँ। तर प्रमुख खाद्यान्न बालीहरू धान, मकै, गहुँलाई आवश्यक पर्ने उचित मात्रामा उपलब्ध भए पनि त्यसले किसानको माग पुरा गर्न सकेका छैनौँ।
प्रधानमन्त्रीज्यूको निर्देशन छ, हामी 3 दिन पछाडि बसौँ र अनि एउटा निष्कर्षमा पुगौँ। अहिले मलमा आएका जुन समस्याहरू छन्, खासै ठुलो समस्या त छैन, तर यो समस्याको समाधान कुन ढङ्गबाट सधैँका लागि व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल चाहिँ भयो। छलफल निष्कर्षमा चाहिँ 3 दिन पछाडि।
मलको समस्या समाधान खोज्न सरकार अघि बढिसक्यो। यो भनाई र बजेट अभावका कारण मागको आधा कम मल आयात गर्ने अवस्था छ। यो भनाई कृषि मन्त्रीका हुन्। कृषि मन्त्रालयको नेतृत्व गरेका मन्त्रीले यस्तो अभिव्यक्ति दिनुले नै के संकेत गर्छ भने मलको हाहाकार निश्चित छ। मलको हाहाकार हुने निश्चित भए पनि प्रधानमन्त्री केपी ओलीले सार्वजनिक आलोचनाबाट बच्नका निम्ति एउटा अस्त्रको प्रयोग गरे। आफ्नो सामाजिक सञ्जालबाट मलको मौजदातदेखि विभिन्न कुराको जानकारी छरपष्ट पारे। मलको हाहाकार हुने निश्चित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक आलोचनाबाट बच्न मलको मौजदात तत्कालका लागि 28,824 मेट्रिक टन रहेको भनेका छन् भने 1,40,504 मेट्रिक टन मल आउने क्रममा रहेको कृषि मन्त्रालयलाई उद्धृत गर्दै दावी गरेका छन्। यति मात्र नभई उनले मलको विवरण समेत पोस्ट गरे। मलबारेको यस्तो जानकारी पछि पनि किसानले मल भने पाएनन्। मल अभाव बजारमा देखिएकै बेला प्रधानमन्त्री ओलीले मौजदात रहे पनि अभावको गुनासो आएको भन्दै बैठक राखे, जसमा उनले तीन बुँदामा छलफलको विषय राखेका छन्। ती यस्ता छन्। 1. रासायनिक मलको वितरण चुस्त बनाउन नयाँ ढाँचासहितको ठोस योजना। 2. कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन। र 3. माटोको उर्वरता बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउन। यति भए मलको अभाव नहुने भनेका ओलीले दिएको निर्देशनले काम गर्ला त? निर्देशन अघि प्रधानमन्त्रीले बैठकमा झोक पोखे। मल चाहियो भन्दै कड्किएका ओलीले मल किन आउँदैन भन्दै प्रश्न गरे।
मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस् भनेर मैले स्पष्ट रूपमा निर्देशन गरेको हो।
प्रधानमन्त्रीको निर्देशन र रासायनिक मलबारेको सवालमा उद्योग मन्त्री वितरण प्रणालीमा समस्या रहेको स्वीकार गर्छन्।
अहिलेको खास गरी रासायनिक मलको उपलब्धता आपूर्तिको विषयलाई लिएर छलफल भएको छ। यथेष्ट मात्रामा आज जति रासायनिक मल हुनुपर्ने हो त्यो किन हुन सकेन भनेर प्रधानमन्त्रीज्यूले अत्यन्त गम्भीरतापूर्वक चासो राख्नुभएको छ। यद्यपि अहिले पनि रासायनिक मल उपलब्ध छ, आयात पनि भइरहेको छ र त्यसलाई वितरण जसरी हुनुपर्ने हो त्यो रूपमा पनि हुन सकेन।
बजारमा पर्याप्त मल रहेको दावी प्रधानमन्त्री ओली र उद्योग मन्त्रीको अभिव्यक्तिले नै प्रश्न पारेका बेला नेपालमा मल कारखाना स्थापनाको बहस समेत हुने गरेको छ। तर व्यावहारिक रूपमा यस्ता विषयको कार्ययोजना भन्दा पनि समस्यालाई अन्यत्रै सार्नका निम्ति प्रयोग हुने देखिनाले पनि किसानले मल पाउने सम्भावना सत्ता र शक्तिसँगको साझेदारीमै निर्भर हुनुपर्ने स्थिति रोकिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This number best men. All new Clear Men.
Nepali फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाबारे अनेक आलोचना र टिप्पणी चलि नै रहेका छन्। व्यवस्थापकीयदेखि खेलाडीको मनोवैज्ञानिक अवस्थासम्ममा ध्यान दिँदै फुटबलका गतिविधि चुस्त बनाउन सक्रिय रहनुपर्ने एन्फा कहिले लफडाबाजी त कहिले गुमनाम हुनमै व्यस्त रहेको छ। अहिले पनि कुनै गतिलो काम भइहाल्ला भनी ढुक्क हुने अवस्था त देखिँदैन, तर पनि अब गति सुधार गर्ने र केही खेलहरूको आयोजना गर्ने तयारीमा देखिन्छ एन्फा। प्रस्तुत छ यसै विषयमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले तयार पारेको यो सामग्री।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले यति बेला के गरिरहेको छ? फुटबल गतिविधिहरू कसरी सञ्चालन भइरहेका छन्? ए डिभिजन, महिला लिग लगायतका विषयवस्तुहरूबारे एन्फाले कसरी कार्यक्रम अगाडि बढाइरहेको छ?
एन्फा अहिले आफ्नो कार्यक्रम अहिले बिजी सेड्युल नै छ, हेरिरहनु भएको छ होइन। अहिले चाहिँ वुमेन्स क्वालिफायर आजदेखि सुरु भयो, त्यस्तै अब अन्य एज ग्रुपको टुर्नामेन्टहरू भयो र अन्य जुन टुर्नामेन्टहरू छ, जस्तो हामीले चाहिँ डिभिजन लिग भयो, अन्य कुराहरूमा चाहिँ टुर्नामेन्टलाई गर्नको लागि अथवा यो पत्रचार गर्ने अथवा बैठक गर्ने र यसलाई चाहिँ कार्यान्वयन गर्नलाई अगाडि लाने प्रक्रियाहरूमा हामी लागिरहेछौँ।
प्रवक्ता सुरेश शाहको भनाई जे जस्तो भए पनि अखिल नेपाल फुटबल सङ्घ एन्फा यो लफडाबाजीको अखडाका रूपमा परिचय बनाउनेतर्फ उद्ध छ। तर पनि एन्फा हो त नेपाली फुटबलको सर्वोच्च निकाय। यसले प्रशासनिकदेखि खेलाडी उत्पादन एवं व्यवस्थापनको पक्षमा एक्सन ओरिएन्टेड काम गर्नुपर्ने हो। फिफा, एफसी र नेपाल सरकारसँग उच्चतम समन्वय गर्नुपर्ने हो। तर होइन, यहाँ कहिले एकले सिगौरी खेल्छ, कहिले अर्कोले। एन्फाको बिग्रतो गतिले खेलाडी पलायन। नेपालमा घरेलु फुटबलको अत्यास लाग्दो अवस्था देखेर राष्ट्रिय टोलीका खेलाडी विदेशी लिगमा अनुबन्ध हुने क्रम बढेको छ। नेपाली खेलाडीको प्रमुख गन्तव्य बङ्गलादेश बन्न पुगेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण कुमार चेम्जोङ सहित 8 जना नेपाली खेलाडी बङ्गलादेशको शीर्ष डिभिजनको क्लबमा अनुबन्ध भएका छन्। कप्तान किरण बङ्गलादेश पुलिस क्लबमा अनुबन्ध भएका छन्। यसअघि मालदिप्सको Trust and Care Sports Club, Majia Club र भारतको मिनर्वा पन्जाबबाट खेलिसकेका छन्। अर्का विङ्गर तथा स्टार खेलाडी आयुष घलान पनि बङ्गलादेश पुलिस क्लबमा अनुबन्धित भएका छन्। उनको यो पहिलो विदेश क्लब हो। बङ्गलादेशी क्लब ब्रदर युनाइटेडमा forward Anjan Bista, midfielder Eric Bista, defender Daya Shrestha तथा योगेश गुरुङलाई अनुबन्ध गरेका छन्। डिफेन्डर अभिषेक लिम्बू रहमतगञ्ज पुग्दा राष्ट्रिय टोलीका सेन्टर ब्याक अनन्त तामाङ फर्सिट एफसी पुगेका हुन्। युवा मिडफिल्डर लाकेन लिम्बू कम्बोडियाको शीर्ष डिभिजनको क्लब किरिभोङ सोग सेन्चे एफसीमा अनुबन्ध भएका छन्। अर्का अनुभवी खेलाडी रोहित चन्द इन्डोनेसियाकै अर्को क्लब पर्सी कदिरीसँग अनुबन्ध भएका छन्। पर्सिजा जाकार्तासँगको सम्झौता समाप्त भएसँगै रोहितले कदिरी पुगेका हुन्। यसरी खेलाडी विदेश लिगमा अनुबन्ध हुनुको प्रमुख कारण हो घरेलु लिग सञ्चालन नहुनु। पछिल्लो पटक 2080 जेठ 27मा ए डिभिजन लिग सम्पन्न भएको थियो। त्यसयता लिग सुरु भएको छैन। यसले राष्ट्रिय टोलीलाई नै फाइदा हुने पूर्व कप्तान विक्रम लामाको बुझाइ छ। यद्यपि राष्ट्रिय प्रतियोगिता नहुँदा मुलुकको आन्तरिक खेल अवस्था चिन्ताजनक हुने देखिन्छ।
घरेलु फुटबलको सम्पूर्ण कुराहरू स्ट्रक्चरहरू गएर ठोकिने भनेको राष्ट्रिय टिमको नतिजामा हो।
र नतिजामा असर गर्नु भनेको मान्छेको मानसिकतामा पनि असर गर्नु हो, जहाँ चाहिँ मान्छेहरूले फुटबलले प्रगति नगरेको हो कि भन्ने सोच पनि आउँछ। किनभने हरेकचोटि फुटबललाई प्रगतिको कुरामा चाहिँ मापन गर्ने हो भने त्यसले नतिजालाई नै हेर्ने गर्छ होइन, नतिजा अनुसार नै फुटबललाई मापन गरिने गर्छ। यसले राष्ट्रिय टिममा असर त गर्छ नै। प्राविधिक रूपमा त विदेशी लिगमा आबद्ध हुन पाउनु भनेको झन् राम्रो कुरा हो। त्यसमा खेलाडीले आफूले आफूलाई झन् बढी निखार्ने मौका पाउँछ र आफूभन्दा उच्च स्तरीय खेलाडीहरूसँग खेल्न पाउँदाखेरि आफ्नो पर्सनल पर्फर्मेन्स पनि इन्हान्स हुन्छ नै।
नेम्बाङको नेतृत्व, खेलाडी हात बाँध्ने बस्ने। पङ्कज विक्रम नेम्बाङले एन्फाको नेतृत्व सम्हालेको 3 वर्ष पुरा भइसकेको छ। यसबीचमा न घरेलु फुटबलको बलियो आधार तय भयो, न लिग सञ्चालन, न कुनै प्रोत्साहनमूलक कार्यक्रम नै, जसका कारण फुटबल क्षेत्र पूर्ण रूपमा सन्नाटा छायो। खेलाडी, प्रशिक्षक र व्यवस्थापन टोली 2 वर्षदेखि खाली हात बस्न बाध्य भए।
विशेष त नेपालमा घरेलु फुटबलहरू स्ट्रक्चर बिग्रिएको छ, त्यो स्ट्रक्चरलाई परिमार्जन पनि गर्नुहोला र त्यो स्ट्रक्चरमा जुन किसिमले उहाँहरूले चाहिँ अब वार्षिक क्यालेन्डर एउटा निकाल्नु भएको छ, त्यो क्यालेन्डरलाई चाहिँ तदारुकताका साथ चाहिँ कार्यान्वयन गर्नुहोला र सँगसँगै चाहिँ यो घरेलु फुटबलको संरचना बिग्रिँदाखेरि अथवा घरेलु फुटबल चाहिँ सञ्चालनमा नआउँदाखेरि चाहिँ यसले राष्ट्रिय टिममा पनि असर परिरहेको छ। यो कुरामा पनि मध्यनजर गरिदिनु होला र सँगसँगै यो सम्पूर्ण फुटबल नहुनु भनेको चाहिँ खेलाडीहरूको, हामी फुटबल खेलाडीहरूकै रोजीरोटी लगायतका विभिन्न कुराहरूमा असर परिरहेको छ।
चुनावताका एन्फाको स्वरूप बदल्ने दावी अध्यक्ष नेम्बाङको थियो, तर यसबीचमा एन्फा पूर्ण रूपमा मूक दर्शक बन्यो। घरेलु फुटबलका गतिविधि ठप्प प्राय बने। अन्तर्राष्ट्रिय फुटबलमा सहभागिता दर्शाउने काम भयो। बरु खेलाडी पलायनले राष्ट्रिय टोली गन्तव्यविहीन बन्यो। चौतर्फी आलोचनाको केन्द्रमा रहेको एन्फाले बल्ल तल्ल फुटबल गतिविधिले सुरसार देखाएको पाइन्छ। ए डिभिजन लिग, महिला लिगदेखि ग्रासरुट फुटबलको तयारीमा लागेको एन्फा प्रवक्ता सुरेश शाह बताउँछन्।
आउने लिग ए डिभिजनको बाटो हामीले खोलिदियौँ, किनभने झर्ने क्लब पनि हामीसँग क्लियर भइसकेको छ, चढ्ने क्लबहरू पनि क्लियर छ। भनिसकेपछि अब हाम्रो साधारण सभाले नै पुसदेखि चाहिँ हाम्रो लिग सुरु हुने भन्ने एउटा जुन क्यालेन्डर पास गरिसकेको छ, यो क्यालेन्डर अन्तर्गत चाहिँ हामीले यो ट्रफी बनाउने कार्यहरू होइन, लगभग अन्य कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तयारी प्रोसेसमा चाहिँ हामी लागिसकेको छौँ।
अब हुने खेलको सम्भावित परिदृश्य कस्तो? पुसको पहिलो सातादेखि सर्वाधिक प्रतीक्षामा रहेको पुरुष ए डिभिजन लिग फुटबल प्रतियोगिता सञ्चालन गर्ने तयारी एन्फाले गरिरहेको छ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने लिग करिब 6 महिनामा चल्नेछ भने 182 खेल हुनेछन्। घरेलु फुटबलको माहौल बनाउन मोफसलमा समेत खेल खेलाउने तयारी। मोफसलका समेत खेलले नेपाली फुटबलको विकास र विस्तारमा थप टेवा पुग्ने विश्वास। खेल सञ्चालनको तयारीको दावी छैन विश्वास गर्ने वातावरण। आगामी प्रतियोगिताको तयारी तीव्र भएको दावी एन्फा अधिकारीहरूले गरे पनि एन्फाको गतिविधि निहाल्दा अहिले नै विश्वास हुने अवस्था भने देखिँदैन। खेलकुद क्षेत्रका जानकारहरूले बताउने गरेका छन्। किनभने एन्फाले यसअघि यस्ता आश्वासन धेरै पटक दिइसक्यो, तर खेल भएनन्।
र उहाँहरूको चासोको विषय र उहाँहरूले हामीलाई कन्सर्न देखाउनु भएको विषय भनेको हामीले यसलाई चाँडोभन्दा चाँडो सुरु गर्छौँ। र हामीले अर्को कुरा यो असार साउन बर्खाको कारणले गर्दा पनि हामीले योभन्दा अगाडि उहाँहरूलाई यस्तो किसिमको दबाब दिएका थिएनौँ, तर अब वर्षा सके लगतै यो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो सुरु हुनुपर्छ र बलियो रूपमा, परिमार्जित रूपमा, स्वस्थ रूपमा चाहिँ नेपालमा घरेलु फुटबल सञ्चालन हुनुपर्छ भन्ने हो भनेर हामीले भन्दाखेरि उहाँहरूले पनि यो कुरामा चाहिँ एग्री गर्नुभएको छ र यसलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउँछु चाहिँ भन्नुभएको छ।
चौतर्फी घेराबन्दीमा परेको एन्फाले पछिल्ला महिना यता आफ्ना गतिविधिलाई केही सक्रिय देखाएको भनेछ। साउन 15मा दशरथ रङ्गशालामा फिफा फर स्कुल अभियान शुभारम्भदेखि देशभरका 49 जिल्लामा ग्रासरुट फुटबलका कार्यक्रम अघि बढाएको छ।
पङ्कज नेतृत्वको जुन अहिले एन्फामा एउटा टिम आइसकेपछि हामीले म्याक्सिमम् यो ग्रासरुट अथवा युथ डेभलपमेन्ट अथवा महिला फुटबलमा बढी हल्लाभन्दा पनि बढी काममा बढी विश्वास गऱ्यौँ। त्यसैको एउटा रिजल्ट पनि हेर्नुभयो भने फिफा स्कुल कार्यक्रम भन्ने जुन हामीले चाहिँ फुटबलको लागि रिमोट अथवा हिमाल पहाड सम्पूर्ण क्षेत्रमा रिमोट रिमोट एरियामा चाहिँ लगभग 32 समथिङ 33 हजार जति बल चाहिँ हामीले पुर्याउन सफल भयौँ।
धन्न सीमित स्रोत र साधनकै बीचमै पनि नेपाली महिला फुटबलले निरन्तर अन्तर्राष्ट्रिय क्षेत्रमा पकड जमाउँदै गएको छ। विश्व फिफा वरीयतामा नेपालले छलाङ नै मारेको छ। 100औं स्थानमा रहेको महिला टोली 13 स्थान सुधारसहित 87औं स्थानमा पुग्यो।
महिला टोलीको ऐतिहासिक वरीयता सुधार नेपाली फुटबलकै लागि राहतको विषय बनेको छ। यस्तो अवस्थामा नेपाली फुटबलले काँचुली फेर्न आवश्यक देखिन्छ। त्यसका लागि एन्फामा चरम खिचातानी होइन, खेलकुदको प्रतिस्पर्धा उच्च बनाउनतर्फ ध्यान दिने कि?
अब इन्टरनेसनल न्युज। भारतले 79औं स्वतन्त्रता दिवस मनाएको छ। बेलायतबाट शासित बन्न पुगेको भारतले स्वतन्त्रता दिवस मनाउँदै गर्दा अपरेसन सिन्दूर, जो पाकिस्तान विरुद्धको लडाईँमा जारी गरिएको थियो, त्यसलाई समेत उच्च महत्त्व दिएको छ। स्वतन्त्रता दिवस मनाउँदै भारतले आत्मनिर्भर भारतको नारा समेत जोडतोडले अघि सारेको छ। एक रिपोर्ट।
विश्व राजनीतिमा नाटकीय घटनाहरू देखिन थालेका छन्। जनसंख्याको हिसाबले विश्वकै ठूलो प्रजातान्त्रिक मुलुक मानिने भारतले आफ्नो स्वतन्त्रता दिवसलाई भव्यतापूर्वक मनाउने, राष्ट्रको नाममा संकल्प गर्ने र राष्ट्रको स्वार्थलाई थप बलियो ढंगले जनतामा लैजाने अवसरको रूपमा समेत लिने गर्छ। यस्तै भारतको स्वतन्त्रता दिवसको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 103 मिनेट लामो भाषण गरेका छन्। मोदीले भारतको पक्षमा संकल्प गर्दै प्रधानमन्त्री विकसित भारत रोजगार योजनाले 3 करोड 50 लाख बढी युवा युवतीलाई नयाँ रोजगारको अवसर प्रदान गर्ने संकल्प गरेका छन् भने 2047 भित्र विकसित भारतको उद्घोष समेत गरेका छन्।
प्रधानमंत्री विकसित भारत रोजगार योजना आज ही 15 अगस्त को लागू हो रही है। ये आपके लिए बहुत खुशखबरी है। इस योजना के तहत निजी क्षेत्र में पहली नौकरी पाने वाले नौजवान को, बेटे बेटी को 15,000 रुपया सरकार की तरफ से दिए जाएंगे। कंपनियों को भी नए रोजगार देने के अवसर जो भी ज्यादा जुटाएगा उनको भी प्रोत्साहन राशि दी जाएगी। प्रधानमंत्री विकसित भारत रोजगार योजना करीब करीब 3.5 करोड़ नौजवानों को रोजगार के नए अवसर बनाएगी।
स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री मोदीले 12औं पटक सम्बोधन गरेका छन्। भारतको स्वतन्त्रतालाई ऐतिहासिक रूपमा मनाउँदै आएको विषयलाई समेत उनले प्रष्ट पारेका हुन्। मोदीले 103 मिनेट लामो भाषण गरे, जुन रेकर्ड अहिलेसम्मका प्रधानमन्त्रीले नबनाएको भारतीय सञ्चार माध्यमहरूले जनाइरहेका छन्। प्रधानमन्त्री मोदीले आफ्नो सम्बोधनमा आत्मनिर्भर भारत र सन् 2047 सम्म विकसित भारतको दृष्टिकोण अघि सारेका छन्। के के गरियो घोषणा? देशभित्र रोजगारी प्रवर्धन गर्नका लागि प्रधानमन्त्री विकसित भारत रोजगार योजना नामको नयाँ योजना सुरुवात। 1 लाख करोड रुपैयाँ खर्च हुने गरी बनाइएको रोजगार योजनामा निजी क्षेत्रमा पहिलो रोजगारी पाउने युवा युवतीलाई 15,000 भारतीय रुपैयाँ दिने घोषणा। रोजगारी दिने कम्पनीहरूलाई पनि प्रोत्साहन स्वरूप सहयोग गरिने। प्रधानमन्त्री विकसित भारत रोजगार योजनाले 3 करोड 50 लाख बढी युवा युवतीलाई नयाँ रोजगारको अवसर प्रदान गर्ने। पाकिस्तान र अमेरिका बारे के बोले मोदीले? 103 मिनेटको ऐतिहासिक भाषणमा मोदीले पाकिस्तान विरुद्ध भारतले चालेको अपरेसन सिन्दूरको प्रशंसा गर्दै भारतले कहिल्यै पनि नहार्ने र आणविक धम्कीबाट नडराउने चेतावनी समेत दिए। यता मोदीले अमेरिकी नीतिको समेत कडा आलोचना गरेका छन्। देश आत्मनिर्भर बन्न केवल पैसा वा आयात निर्यातमा सीमित नहुने दावी गरेका उनले अब पनि अन्य देशहरूमा निर्भर रहनु विनाशको बाटो भएको बताए। अमेरिका र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम नलिई मोदीले 50% करको समेत खुलेर आलोचना गरे। ट्यारिफ वारबाट भारत नडराउने भन्दै मोदीले आफू पर्खाल बनेर उभिने र भारतीय किसानको हितको रक्षा गर्न जस्तोसुकै कदम चाल्न तयार रहेको दावी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री केपी ओलीको भारतभन्दा पहिले चीन भ्रमण हुने, विदेश भ्रमणले मुलुकलाई दिने उपलब्धिबारे प्रश्नै प्रश्न, भारत भ्रमण 2 दिनको भए पनि अर्थपूर्ण हुने विश्लेषण। महोत्तरी सदरमुकाम स्थित प्रादेशिक अस्पताल जलेश्वरमा प्राथमिक उपचार नै पाउन समस्या, सामान्य क्लिनिकमै पाउने सेवा नपाएको गुनासो, टाँका लगाउने औषधि समेत छैन।
हाम्रो गाउँघरका मान्छेले कटन बुझ्दैन, ब्यान्डेज बुझ्छ। त्यस्ता विषयहरू समेत भन्छन् बाहिरबाट ल्याउनुहोस्, यहाँ स्तरीय छैन।
प्रधानमन्त्रीको दाबीका बावजुद पनि रासायनिक मलको अभाव उस्तै, कृषि मन्त्रीको अभिव्यक्तिले नै मल अभाव प्रष्ट, किसानको गुनासोपछि ओलीले पोखे आक्रोश।
अहिले मलमा आएका जुन समस्याहरू छन्, खासै ठुलो समस्या त छैन।
विवादको पर्याय बनेको एन्फाका कारण नेपालको फुटबल धराशायी बन्ने बाटोमा, खेलाडीको पलायन पनि तीव्र, खेल सञ्चालनकै उदासीनताले खेलाडी तनावमा।
आउने लिग ए डिभिजनको बाटो हामीले खोलिदियौँ, किनभने झर्ने क्लब पनि हामीसँग क्लियर भइसकेको छ, चढ्ने क्लबहरू पनि क्लियर छ।
र भारतले मनायो 79औं स्वतन्त्रता दिवस। अमेरिका र पाकिस्तानप्रति भारतीय प्रधानमन्त्री मोदीले गरे कडा आलोचना, रोजगारी सिर्जनादेखि विकसित भारतको घोषणा।
प्रधानमंत्री विकसित भारत रोजगार योजना आज ही 15 अगस्त को लागू हो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, मधेस प्रदेश सरकारले घुमै मधेस बुझै मधेस नीतिलाई सार्थक बनाउन भारतका रक्षा मन्त्री राजनाथ सिंहलाई 10 बुँदे मागसहित ज्ञापन पत्र बुझाएको छ। मधेसको पर्यटन विकास गर्ने जिम्मेवारी के भारत सरकारको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।